नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, अहिले देशको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी भनिने नेपाली कांग्रेसको 13औं महाधिवेशनको सरगर्मी चलेको छ र विभिन्न जिल्लाहरूमा खास गरी अहिलेसम्म 70वटा जति जिल्लामा नगर र गाउँ अधिवेशनहरू सम्पन्न भएका छन् र हुन त यसको अन्तिम परिणाम आउने क्रम जारी छ। यद्यपि धेरैजसो स्थानमा युवाहरूको वर्चस्व रहेको भनेर न्युज आइरहेका छन् र यो बिचमा केन्द्रमा पनि केन्द्रीय महाधिवेशन आउँदै गर्दाखेरि पनि अब नेतृत्व कसको हुनुपर्ने अथवा नेतृत्व हस्तान्तरण हुनुपर्ने अथवा कतिपयले अझै युवामा जानुपर्ने भन्ने सम्मका चर्चाहरू चलिरहँदाखेरि अहिले नेपाली कांग्रेसको आउँदै गरेको महाधिवेशन, योसँग यसले अहिले पछिल्लो राजनीतिमा पारेको प्रभाव लगायतका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ डेमोक्रेटिक लयर्स एसोसिएसनका निवर्तमान अध्यक्ष कानुनविद अधिवक्ता यदुनाथ खनाल। स्वागत छ।
हस्, धन्यवाद।
अब यो महाधिवेशनको कुरा गर्दै गर्दाखेरि तपाईँ नेपाली कांग्रेसको तर्फबाट समानुपातिकमा हिसाबले प्रतिनिधित्व पनि गर्नुहुन्छ। कसरी हेरिरहनु भएको छ, कसरी अगाडि बढिरहेको छ यो महाधिवेशनको चर्चा?
देशको सबैभन्दा ठुलो पार्टी लोकतान्त्रिक पार्टीको महाधिवेशन सर्वत्र चासोको विषयवस्तु बनेको छ। आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाली कांग्रेसको महाधिवेशनलाई हेरिराखिएको छ। यो महाधिवेशन अवश्य पनि एउटा भव्य र सभ्य रूपमा सम्पन्न हुन्छ, त्यसमा विवाद छैन। तर त्यसो भन्दा भन्दै पनि यो महाधिवेशनले नेपाली जनता र संविधान निर्माण पछाडिको अवस्थामा संविधान कानुनको पाटोमा यो महाधिवेशनले कसरी एउटा बाटोलाई लिन्छ अथवा त्यसलाई के सन्देश दिन्छ भन्ने कुरामा सबै नेपालीहरू जागरुक रूपमा प्रतीक्षामा बसिरहेका छन्।
तपाईँले भने जस्तो सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी, तर त्यही पुरानो लोकतान्त्रिक पार्टीभित्र नेतृत्वको होडबाजी जसरी देखिरहेछ नि, बाहिर जसरी आइरहेछ नि, त्यो सुखद सङ्केत हो?
यस्तै हेर्नुहोस्, लोकतान्त्रिक पार्टीभित्र नेतृत्वमा जाने एउटा चुनावी अभियानमा लाग्ने एउटा प्रतिस्पर्धा गर्ने लोकतान्त्रिक अभ्यासै हो। हेर्नुहोस्, यो प्रजातन्त्रको गहना पनि हो। त्यसले गर्दा लोकतान्त्रिक अभ्यासको रूपमा जाने सन्दर्भमा कोही निर्वाचन पद्धतिलाई स्वीकार गर्दै त्यो प्रक्रियामा जाने कुरालाई नराम्रो ठान्न हुँदैन, बिल्कुलै नराम्रो ठान्नु हुँदैन। हेर्नुहोस्, किन लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक अभ्यास अपनाउने सन्दर्भमा यसलाई असाध्य महत्त्वपूर्ण हेर्नुपर्छ, पहिलो सन्दर्भ। दोस्रो कुरो हेर्नुहोस्, त यहाँले भनिरहेको सन्दर्भ पछाडि के हो भने लोकतान्त्रिक अभ्यास गरिरहने सन्दर्भमा कोही कसैले पाखा लगाउने तवरबाट हेर्नुहोस् र कसैले षड्यन्त्रपूर्वक पाखा लगाउने तवरबाट त्यसलाई कोसिस गर्नु पनि हुँदैन। यो दुईटै कुराहरूलाई आपसी सामञ्जस्यता मिलाएर लोकतान्त्रिक अभ्यास वा पद्धतिमा जानुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँले भने जस्तो पहिलो अब अभ्यासबाट निर्वाचनबाट हुन्छ नि त, हेरौँ लोकतान्त्रिक अभ्यास हो, प्रतिस्पर्धामा जाउँ भन्ने एउटा पाटो। अर्को दोस्रो भन्दै हुनुहुन्थ्यो नि तपाईँले, एउटा पक्षले अर्को पक्षलाई निषेध गरे जस्तो गरेर जान खोज्ने प्रयास गर्नुहुन्न भनेर, त्यसो प्रयासहरू पनि भइरहेको कतै देख्नु भएको छ?
होइन, सुनिएको छ, यता कता सुनिएको छ। हेर्नुहोस्, पार्टीप्रति प्रतिबद्ध कार्यकर्ताहरूलाई पाखा लगाउने षड्यन्त्र भइरहेका छ।
त्यो चाहिँ कसले गरिरहेछ?
होइन, यसरी विभिन्न ठाउँमा विभिन्न किसिमबाट भइरहेका छन्। हेर्नुहोस्, पार्टीभित्रैबाट छ।
पार्टीभित्रैबाट बाहिरबाट?
यो आन्तरिक प्रतिस्पर्धाका सन्दर्भमा त्यो विभिन्न जिल्लामा कसै यो यसैले सबैले आफ्नो किसिमबाट सक्ने किसिमबाट सबैले आफ्नो प्रयास गरिरहेका छन् प्रत्येक गाउँ नगर इकाइमा। हो, यो कुरो चाहिँ हेर्नुहोस् लोकतान्त्रिक पद्धतिको लागि अभिशाप हुन सक्छ। यसलाई सबै सचेत हुनु जरुरी छ कि हेर्नुहोस्, प्रतिबद्ध पुराना कार्यकर्ताहरू अथवा पार्टीप्रति प्रतिबद्ध कार्यकर्ताहरूलाई एउटा षड्यन्त्रपूर्वक पाखा लगाउने प्रयास गरियो भने अन्ततोगत लोकतान्त्रिक अभ्यासको नाममा एउटा प्रत्युत्पादक नहोस् भन्ने कुरामा पार्टी पङ्क्ति सचेत हुनु पनि जरुरी छ।
अब यो भने चाहिँ हुन त भन्दाखेरि नमिठो सुनिन्छ, जस्तो गुटगत राजनीति भनिन्छ नि, एउटा गुट अर्को गुट विभिन्न गुट भनेर जसरी चिनाइया छ, त्यसरी चाहिँ एउटाले अर्कोलाई निषेध गर्नेतिर जानुहुन्न भन्ने यहाँको तर्क होइन?
हो, सबै साथीहरूको मन जितेर नेता बन्ने हो, कुनै गुटको मन जितेर नेता भइँदैन। त्यो कुनै गुटको नेता भइन्छ त्यो झोले नेता हो। हेर्नुहोस्, ठोकेर भन्छु म, कुनै गुटको नेता मात्रै बनेर हुँदैन। सबै पार्टीका पङ्क्तिका सबै साथीहरूको मन जितेर नेतृत्वमा जान सक्छ त्यो नेता हो।
तर हाम्रो संस्कार चाहिँ एउटा गुटलाई एउटा गुटको नेतृत्व कसैको मन जितेर अगाडि बढ्न पाइयो भने अनि अगाडि बढ्न सजिलो हुन्छ भन्ने एउटा संस्कार विकास भइरहेको देखिन्छ नि त।
यस्तो छ हेर्नुहोस्, यस्तो तपाईँले भनेको कुरो बहुत सान्दर्भिक कुरा हो। तर यहाँनिर के भइराखेको छ भने आन्तरिक रूपमा मन मिल्ने साथीहरू एक ठाउँ बसेर विचार विमर्श परामर्श हुन सक्छ, तर विचार विमर्श परामर्श गर्ने न्युमा कसैलाई पाखा लगाउने अनि गुट उपगुटको जन्म दिने र त्यसमा नेतृत्व पङ्क्तिमा पुग्ने प्रयास गरिन्छ भने त्यसलाई हामी नेताको रूपमा नभइकन एउटा गुटको नेता मान्नुपर्छ।
अब यो महाधिवेशन जसरी गाउँ नगरको लगभग सकिँदै गर्दाखेरि केन्द्रीय महाधिवेशन पनि आउँदै गर्दाखेरि हुन त एकताको महाधिवेशन भनिन्छ हरेक महाधिवेशनलाई, यसपालि पनि एकताको महाधिवेशन तपाईँले भनिसक्नु भएको छ सभ्य र भव्य रूपमा सम्पन्न पनि गराउनुपर्छ भन्दै गर्दाखेरि अब यो गुटको राजनीति अन्त्य गर्ने त्यस्तो लक्षण त यसपालि पनि त देखिँदैन नि, देखिन्छ र?
यस्तो हेर्नु, निर्वाचन आन्तरिक प्रतिस्पर्धामा पक्ष विपक्ष हुने, चुनावी प्रतिस्पर्धामा जाने प्रक्रियालाई मैले अघि नै भने लोकतान्त्रिक पद्धति हो, हैन? लोकतान्त्रिक पद्धतिमा आउने सन्दर्भमा सबै त्यसमा आउन सक्छन्, सहभागी हुन सक्छन्, त्यसमा विमति छैन। तर एउटा के मैले यहाँलाई भने नि, कयौँ जिल्लाहरूमा सक्रिय सदस्यको विवाद रहे, तर खैर त्यो विवाद टुङ्गिएर हामी प्रक्रियामा अगाडि बढिसकेका छौँ। त्यो प्रक्रियामा कयौँ गाविस खाली छन्, कयौँ वडाहरूमा क्षेत्रीय अथवा नेतृत्व पङ्क्तिमा रहेका काङ्ग्रेसका थानी नेताहरू सक्रिय सदस्यबाट विमुख भएका छन्।
पराजित भएका छन्।
उदाहरण छ, हेर्नुहोस्, जसले सक्रिय सदस्य नवीकरण गरेको छैन त्यसको नाम गइराखेको छ, जसले सक्रिय नवीकरण गरेको छैन छुटिराखेको छ। हेर्नुहोस्, एउटा पार्टी त्यागेर अर्को पार्टीमा गएर उम्मेदवार भएका मान्छे सक्रिय सदस्य गइराखेको छ, गएको छ, एकदम हेर्नुहोस्, एकदम गइराखेको छ।
ठुलै नेताको पनि नाम देखियो भनेर चर्चामा आयो।
जो हेर्नुहोस् अहिले विपक्षी दलको अरू कुनै पार्टीमा सक्रिय नेतृत्वमा पङ्क्तिमा छन्, हेर्नुहोस् ती व्यक्तिको सक्रिय सदस्य नाम गइराखेको छ जिल्ला जिल्लामा। त्यस्तै गरेर हेर्नुहोस् अर्को के देखिराखेको छ भने हेर्नुहोस्, जसले यो नेपाली काङ्ग्रेसको सक्रिय सदस्य त्यागेर अर्को पार्टीमा प्रवेश गरेको छ, संविधान सभाको निर्वाचन उठेको छ, त्यसको नाम गइराखेको छ। यो चाहिँ हेर्नुहोस्
अझै अर्को पार्टीको पनि एक किसिमले शीर्षस्थ नेता भनेर चिनेका मान्छेले पनि नाम देखिसकेका छ।
पनि गएका छन्, गएका छन्, गएका छन्, गएका छन्, कयौँ नाम नल्याउ गएका छन्।
हो,
यो पद्धति र प्रक्रियालाई पार्टीले व्यवस्थापन गर्न सकेन। हेर्नुहोस्, धेरै धेरै लामो समयसम्म सक्रिय सदस्यलाई व्यवस्थापन गर्छु भन्दा भन्दै पनि अन्तिममा चुक्यो।
कमजोरी भयो त्यहाँ।
यो कुरो हेर्नु, टड्कारो समस्या देखिएको छ।
त्यो चुकेको कारणलाई पनि हामीले त्यो गुटगत राजनीतिलाई नै गर्दाखेरि हो भनेर भन्न सक्यो नि त है।
हुनसक्छ यहाँले भनेको कुरामा कैयौँ कुराहरू त्यो पनि हुनसक्ला, कैयौँ कुराहरू गुटगत राजनीतिले पनि त्यो कुरा प्रभावित पारेको हुनसक्छ भने यसको साथसाथै व्यवस्थापकीय कमजोरी पनि हो। हेर्नुहोस्, यो पाटोलाई फितलो रूपमा लियो, व्यवस्थापकीय कमजोरी हो मुख्य रूपमा।
मुख्य कुरो व्यवस्थापकीय कमजोरी नै रह्यो।
हेर्नुहोस् यसमा
हुन त अब यो सक्रिय सदस्यताका विवाद एक किसिमले यो महाधिवेशनको लागि भए पनि एक किसिमले मत्थर बनाइएको छ, अगाडि बढिसकेको छ। अब यो महाधिवेशनकै सन्दर्भमै पनि जस्तो यो संस्थापन पक्ष अथवा अर्को पक्ष अर्को पक्ष भनेर जसरी चर्चा आइरहेछ, अब केन्द्रीय नेतृत्वकै चर्चा गर्दाखेरि पनि उम्मेदवारी दिने सिलसिलामा पनि पछिल्लो दिन हिजोसम्म आइपुग्दाखेरि पनि अब नेतृत्वमा लगभग 2 जना 3 जना केन्द्रीय सभापतिकै लागि पनि उम्मेदवार बन्ने भन्ने चर्चा भइरहेछ। फेरि एकपक्षीय युवा नेताहरूले भनिरहेछन् अब युवाहरूमा नै आउनु पर्यो भनेर, युवाहरूमा आउने सम्भावना त तत्काल नहोला, के सम्भावना के देख्नु भएको छ तपाईँले यसमा?
यस्तो छ, हेर्नुहोस्, यस्तो छ यसमा, यस्तो छ, यस्तो छ। यसमा म स्पष्ट के भन्न चाहन्छु भने हेर्नुहोस्, कुनै नेताहरूप्रति लक्षित गरेर म बोल्न चाहन्न। सबै नेताहरू हाम्रो नेताहरू प्रिय हुनुहुन्छ। नेपाली काङ्ग्रेसका नेतृत्वमा रहेर बसेका नेताहरू आफू प्रतिस्पर्धामा जान्छु भन्ने कुरामा कुनै यसमा कसैले पनि यसलाई विमति राख्नु हुँदैन। मैले अघि नै भनिसकेको छु, लोकतान्त्रिक पद्धति हो।
लोकतान्त्रिक पद्धतिमा निर्वाचनमा जानुहोस्, प्रतिस्पर्धा गर्नुहोस्,
हेर्नुहोस्, लोकतान्त्रिक हो, लोकतन्त्रको सर्वोत्तम विधि नै के हो? निर्वाचन।
निर्वाचन हो।
यसमा विवाद छैन। यो कारणले कुनै नेताहरू लक्षित गरेर बुढापाका हुनु हुँदैन, यसलाई निषेध गर्नुपर्छ भन्ने
तर निर्वाचनमा जाने लोकतान्त्रिक अभ्यास भन्ने नाममै जग हँसाउने काम चाहिँ गर्नु भएन भन्ने तर्क मात्रै हो।
हुँदैन, हुँदैन। हेर्नुहोस् है, हेर्नुहोस् है, त्यस्तो पक्षमा चाहिँ व्यक्तिगत रूपमा म छैन। हेर्नुहोस्, यो नितान्त युवा पिँढीमा आउनुपर्छ भन्ने नाउँमा सबका सब युवा पिँढीमा जानुपर्छ भन्ने मान्यता मेरो होइन। हेर्नुहोस् के हो भने हेर्नुहोस्, यसमा के युवा के बुढा अथवा सबै भन्नु हुनु सबै पङ्क्तिको समानुपातिक समावेशी हुनुपर्छ। त्यति मात्रै होइन, विभिन्न पेसा व्यवसायमा रहेका व्यक्तिको प्रतिनिधित्व गराउन काङ्ग्रेसले खोजिराखेको छैन।
त्यो सम्भव छ र अहिले तपाईँले भने जस्तो गर्नलाई?
छ हेर्नुहोस् त, अरू पार्टीमा जानुहोस् त, प्रत्येक व्यवसाय पेसा व्यवसायका साथीहरूलाई लागेका साथीहरूलाई अग्रस्थान दिइन्छ, मान्यता दिइन्छ, त्यहाँ प्रवेश गराइन्छ, ल्याइन्छ। तर नेपाली काङ्ग्रेसमा यो प्रवृत्ति विकास हुन सकिराखेको छैन।
तर कङ्ग्रेसमा त्यस्तो संस्कार भएको छैन अहिलेसम्म।
यसले गर्दा विद्वान जुन बुद्धिजीवीहरू विभिन्न प्रोफेसनल काम गरेका छन् ती व्यक्तिहरूलाई पार्टीले स्थायी स्थानमा कहाँ सम्मान दिनको राख्ने? निर्वाचन पद्धतिबाट ल्याउने हो कि हेर्नुहोस्, अथवा अन्य कुनै पद्धति प्रक्रिया पद्धतिबाट ल्याउने हो कि, यसतर्फ नेपालीका सोच्नु जरुरी छ। हेर्नुहोस्, आज डाक्टर, वकिल, इन्जिनियर, प्राध्यापक, शिक्षक अथवा विभिन्न पेसा व्यवसाय गरेका मान्छेलाई हेर्नुहोस् नेपाली काङ्ग्रेसले समाहित गर्न सकेन भने यी बुद्धिजीवीहरूले भोलि हेर्नुहोस् पार्टीको पङ्क्तिमा प्रत्येक ठाउँमा सहयोग गरेका छन्, सहयोग गरिआइराखेका छन्।
अब यसको आशय एउटा चाहिँ के पनि भयो भने जस्तो संस्थापन पक्ष भनिन्छ, खुलेरै कुरा गर्ने हो भने जस्तो एउटा पुर्ख्यौली पेसा जस्तो बनाइएको छ नेपाली कङ्ग्रेसलाई भन्ने तर्क पनि गर्छन् कि मान्छेहरूले, किनभने एउटा कोहीले पुर्ख्यौदेखि त्यो गर्दै आए, हस्तान्तरण हुँदै आयो, आजको दिनसम्म पनि उनीहरूले नेतृत्व गरिरहेछन्, खोजी पनि रहेछन्। यो संस्कार तोडिनुपर्छ भन्न खोज्नु भयो?
यस्तो हेर्नुहोस्, यसरी पुर्ख्यौली पेसा भनेर राजनीतिलाई पुर्ख्यौली पेसा भनेर मान्न हुँदैन। यहाँ के भइराखेको छ भने हेर्नुहोस्, राजनीति भनेको काम नपाएर गर्ने हो भन्ने कुरोको जुन एउटा गाउँ ठाउँमा धेरै घुमेर आएको छौँ हामी, कुनै पेसा व्यवसाय छैन राजनीति गर्न जाने हो कि भन्ने किसिमको एउटा आभास दिलाउने प्रयास भइराखेको छ।
राजनीति गर्ने।
वास्तवमा त्यो पनि होइन। हेर्नुहोस्, आफू हेर्नुहोस्, स्वतन्त्र रूपमा निर्भीक रूपमा म राजनीतिमा लाग्छु, समाजसेवामा लाग्छु भन्ने व्यक्ति निर्भीक अगाडि बढ्न सक्नुपर्छ। हेर्नुहोस्, त्यसमा कसैको आशे तासे हेर्नुहोस्, कसैको लोलुपतामा फसेर राजनीति गर्न सकिँदैन। स्पष्ट आफ्नो निर्भीकताका साथ आफ्नो अडान राखेर अगाडि बढ्न सक्षमता देखाउनुपर्छ। हो त्यो यदा कदा हेर्नुहोस् देखिराखेको छैन। मनीहरू लामो समय अहिले केही दिनपछि हिजो मात्रै आइपुगेको छु, अस्ति बेलुकी मात्रै आइपुगेको छु, जिल्लामा गएर जिल्ला जिल्ला गाउँ गाउँमा हेर्नुहोस् यस्तो राजनीतिक जागरणको चेतना फैलिराखेको छ। हेर्नुहोस्, मैले बुझिराखेको छु, राजनीतिक सहरमा भन्दा गाउँमा देखिराखेको छु मैले। हेर्नुहोस्, गाउँका प्रत्येक जनताहरू हेर्नुहोस्, कुनै नागरिक समाजमा छन्, कुनै वन समितिमा छन्, विद्यालय व्यवस्थापन समितिमा छन्, अन्य समितिमा बसेर काम गरिराखेका छन्, तर पनि राजनीतिक पार्टीको विभिन्न तह र तबका पदमा रहेर काम गर्न इच्छुक भइराखेका छन्। हेर्नुहोस्, देखिएका छन्, यो उत्साह छ। यसको लागि पार्टी पङ्क्ति हेर्नुहोस्, पार्टीको नेतृत्व तहले आफूहरूमा सुझबुझका साथ समझदारी देखाएर यी जनताहरूलाई हेर्नुहोस्, यी जनताहरूलाई लोकतन्त्रको पक्षमा, नेपाली काङ्ग्रेसको पक्षमा ल्याउन सके भने सफलता हासिल हुन सक्छ। यो कुरो चाहिँ निर्भीक साथ म भन्दछु।
तपाईँले के बेर अगाडि भन्दै हुनुहुन्थ्यो नि, जस्तै बौद्धिक वर्ग विभिन्न पेसा व्यवसायमा लागेका एक किसिमले भन्यो भने बौद्धिक वर्गहरू जुन भन्ने गरिन्छ, अथवा पार्टीभित्रै पनि कतिपय त्यस्ता राम्रो क्षमता भएका मान्छेहरू चाहिँ नेतृत्वमा पुग्न नसकिरहेको हुन त प्रतिस्पर्धा पनि गर्ने होइन, तपाईँले भने जस्तो लोकतान्त्रिक संस्कार प्रतिस्पर्धा पनि गर्ने, चाहने पनि, उनीहरूसँग विचार पनि छ, गर्न सक्छु भन्ने भिजन पनि छ, सबै हुँदा नि जान सकिरहेको छैन नि त।
छ यसमा यही तपाईँले अघि अहिले कोट्याउनु भएको छ, अघि कहीँ कतै गुटगत राजनीतिले पनि स्थान गरेको हुनसक्छ, स्थान पाएको हुनसक्छ। हेर्नुहोस्, पेसागत व्यक्तिहरू, पेसागत बुद्धिजीवीहरू हेर्नुहोस्, पार्टीले भनेको काममा उनीहरू फुल टाइम पार्टीको काम खट्न सक्दैनन्, यसमा विमति नै छैन। एउटा कानुन व्यवसायी आफ्नो पेसा पनि छ, एउटा डाक्टर, इन्जिनियर, प्राध्यापक, शिक्षक आफ्नो पेसा पनि छ। त्यसको साथसाथै आफूले देखेका कुराहरू लोकतन्त्रको पक्षमा, नेपाली काङ्ग्रेसको पक्षमा आफूले जाने बुझेसम्मका कुराहरू खट्न सक्छ। हेर्नुहोस्, आफ्नो पेसा व्यवसायबाट आर्जन गरेको दुई पैसा लोकतन्त्रको पक्षमा खर्चिन सक्छ, जनताको सेवामा खर्चिन सक्छ। तर त्यो राजनीतिक दलका नेताहरूले त्यसलाई हेर्नु मिनिमाइज गरिराखेका छन्, कमजोरी ठानिराखेका छन्।
कमजोरी भन्ने ठाने।
यही भन्दैछु मैले, हेर्नुहोस्, यो कमजोरी ठान्न हुँदैन। हेर्नुहोस्, यसले दुई पैसा कमाउँछ, लोकतन्त्रको पक्षमा खर्च गर्छ। हेर्नुहोस्, दुई पैसा कमाउँछ डाक्टरले, लोकतन्त्रको पक्षमा खर्च गर्छ,
अथवा अझ यसो भनौँ, कुनै पेसा व्यवसायमा आबद्ध भएको मान्छेले त आफ्नो त्यो पेसा नै छोडेर राजनीतिमा जान पनि सक्दैन।
सक्दैन। यसको लागि हेर्नुहोस्, व्यक्तिगत रूपमा तपाईँलाई मेरो कुरा गर्छु, म तनहुँको मान्छे। हेर्नुहोस्, डिएलएको निवर्तमान अध्यक्ष तपाईँलाई अघि भनिसक्नु भएको छ मलाई।
हजुर,
नेपाली काङ्ग्रेस समानुपातिक उम्मेदवार अहिलेसम्म पनि बन्दुक उम्मेदवार हो म, अहिलेसम्म पनि हो। तर तनहुँमा सम्पूर्ण समय दिएर म दिन सक्दिनँ। तर पार्टीका हरेक क्रियाकलापमा, लोकतन्त्रको पक्षमा, सङ्गठनको पक्षमा मैले कुनै कमी कमजोरी राखेर आफ्नो दिल आफ्नो के लागिराखेको छु। हेर्नुहोस्, पार्टीका कयौँ मुद्दाहरू मैले हेरिराखेको छु। डिएलएमा आबद्ध रहँदा अध्यक्ष हुँदाखेरि कयौँ मुद्दा लोकतन्त्रको पक्षमा तत्कालीन माओवादी सरकारले गरेका एउटा अलोकप्रिय निर्णयहरू, संविधान विरुद्धका निर्णयहरू, रुल अफ लको पक्षमा लडिराखेका मान्छेहरू हामी हौँ। तर तनहुँ जाउँ काठमाडौँ बस्छ भन्ने, काठमाडौँ जाउँ तनहुँको भन्ने, यो प्रक्रियाको अन्त्य हुनुपर्छ। हेर्नुहोस्, पेसागत बुद्धिजीवीहरू जहाँ हुनुहुन्छ, जसले हेर्नुहोस् आफ्नो ठाउँमा रहेर लोकतन्त्रको पक्षमा अथवा सिङ्गो नेपाली काङ्ग्रेसको पक्षमा काम गर्दै आउनु भएको छ भने स्थान कहिले हुनुपर्छ।
उनीहरूको लागि स्थान हुनुपर्छ।
हेर्नु, छ एउटा सानो स्थान छ, कहाँ छ भने नेपाली काङ्ग्रेसको विधानमा केही संस्थाहरू हेर्नुहोस्, त्यही संस्थाहरूलाई जस्तो डिएलए नेपाल, चिकित्सक, प्रेस युनियन लगायतका केहीहरूलाई यिनीहरूलाई शुभेच्छुक संस्थाको रूपमा स्वीकार गरेको छ।
विभिन्न पेसागत सङ्घ संस्थाहरू छन्,
शुभेच्छुक संस्थाको रूपमा स्वीकार गरेर यिनीहरूबाट 5वटा 8 जनासम्म महासमिति सदस्य महाधिवेशनप्रति जाने व्यवस्था नेपालीको विधानमा छ। तर कस्तो छ भने हेर्नुहोस्, सुन्दर सिसाभित्रको फुल जस्तो छ, जाने सुन्दर आहा 5जना डिएलएबाट जान सक्छ त, 8जना शिक्षक सङ्घबाट जान सक्छ त भन्ने देखिन्छ।
हेर्दाखेरि सुन्दर लाग्छ,
तर भोट हाल्ने मात्रै प्रयोजनको लागि कोही उम्मेदवार हुन पाउँदैन, उम्मेदवार हुन कहीँ पनि नपाउने, भोट हाल्न मात्रै जाने, उम्मेदवार हुन नपाउने, जाने जिताइदिने जाने अथवा हराइदिने जाने भन्नुहोस् न।
अथवा कसैलाई जिताइदिन मात्रै जाने, हराइदिन जाने।
यो प्रक्रियाबाट विधानमा राखिदिएर सुन्दर सिसाभित्रको फुल जस्तो आहा कस्तो रहेछ भन्ने देखाउने, तर त्यो न उम्मेदवार हुन पाउँछ न कुनै आफ्नो ऐमत जाहेर गर्ने ठाउँ छ, भोट हाल्न मात्रै जाने किसिमबाट जुन सिर्जना गरिएको छ, राखिएको छ, त्यो पनि विडम्बनापूर्ण छ, यो अनुचित छ, यसले यो अन्यायपूर्ण पनि छ।
हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामी डेमोक्रेटिक लयर्स एसोसिएसनका निवर्तमान अध्यक्ष यदुनाथ खनालसँग कुराकानी गरिरहेका छौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। कुराकानी फेरि अगाडि बढाउँ। हामीले विश्राम अगाडि चर्चा गर्दै थियौँ यो पेसागत विभिन्न पेसागत सङ्घ सङ्गठनमा रहेका व्यक्तित्वहरूको जति स्थान हुनुपर्ने जति त्यही स्थान दिएको छैन अथवा त्यो कुराहरू सुनिएको छैन। महाधिवेशन प्रतिनिधिको रूपमा पनि जति भूमिका हुनुपर्ने त्यो भएको छैन। भनेपछि यसपटकको महाधिवेशनबाट पनि जे जे संस्कारहरूभन्दा अगाडि देखिया थियो अथवा जस्ता जस्ता व्यक्तिहरूभन्दा अगाडि नेतृत्वमा थिए केन्द्रदेखि स्थानीय तहसम्म, त्यस पछाडि तात्विक फरक त नहोला होइन?
यस्तो छ हेर्नुहोस्, तात्विक फरक भनेर कतिलाई के मान्ने भन्ने कुराको विषयवस्तु हो। वास्तवमा हेर्नु, समय र सन्दर्भ अनुसार हामी अहिले नयाँ संविधान निर्माण पछिको अवस्थामा छौँ। हेर्नुहोस्, नेपालको संविधान 2072 आइसके पछाडि अथवा सङ्घीयतामा मुलुक गइसके पछाडि, हुन त कानुनको पाटो बाँकी छ अझ, गइसके पछाडि नेपाली कांग्रेसको महाधिवेशन हुँदैछ। हेर्नुहोस्, यो महाधिवेशनले नेतृत्व चयनको साथसाथै देशको राजनीतिक, हेर्नुहोस्, देशको राजनीतिक, सामाजिक, धार्मिक र सांस्कृतिक रूपान्तरणको विषय पनि बोल्नुपर्छ। अब यो रूपान्तरणको विषयमा बोल्ने र त्यसमा पार्टीले खेल्नुपर्ने भूमिका के हो, यो कुरा पनि अब नेपाली कांग्रेसको महाधिवेशनबाट आउनुपर्छ।
म त्यतैतिर जाँदै थिएँ।
सधैँ
जस्तै अलिकति बदलिँदो परिस्थिति भयो, योभन्दा अघिल्ला महाधिवेशन 11औं 12औं महाधिवेशनभन्दा धेरै अर्थमा तपाईँले भने जस्तो फरक भयो, यसपालि परिस्थिति नै फरक भयो।
फरक फरक छ, फरक छ, एकदम फरक छ।
अब यो बेला चाहिँ भूमिका कस्तो हुनुपर्ने तपाईँ एकजना स्वतन्त्र रूपमा बोल्दाखेरि?
त्यही त मैले अघि नै भने, मैले हेर्नुहोस्, यसमा संविधानले ल्याएका परिवर्तनहरू के हुन्, यो परिवर्तन पछाडि पार्टीको भूमिका के रहने, मुख्य रूपमा संविधान निर्माण पछिको अवस्थामा अब पार्टीले यो संविधान निर्माण प्रक्रिया पछाडिको अवस्थामा खेल्नुपर्ने भूमिका के हो भन्ने कुरो मुख्य रूपमा आउनु जरुरी छ। पहिलो हेर्नुहोस्, पहिलो कुरो
हुन त त्यो विषयमा यथेष्ट बहस नै हुन बाँकी होला पार्टीभित्र,
बाँकी होला, आउला, पार्टीबाट पङ्क्ति पङ्क्तिबाट छलफल होला,
तैपनि बहस गरेर त्यो अनुसार निर्णय गर्न सक्ने अवस्थासम्म पुगिसक्नुपर्छ।
सक्नुपर्छ। पहिलो हेर्नुहोस्। दोस्रो कुरो मैले भनिसकेको छु, नेपालको राजनीतिक, सामाजिक, आर्थिक, होइन, सांस्कृतिक र रूपान्तरणको विषय प्रवेश हुनुपर्छ र त्यसमा पार्टीले खेल्नुपर्ने नेतृत्व भूमिका के हो भन्ने कुरो निर्गुण गर्नु जरुरी छ। अब सधैँ एउटा हेर्नुहोस्, बिरालो बाँधेर श्रद्धा गर्ने
श्राद्ध गर्ने
श्राद्ध गर्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ। नयाँ किसिमबाट, नयाँ जोसपूर्ण जोसबाट एउटा नयाँ पद्धतिबाट पार्टीको महाधिवेशन हुन जरुरी छ।
त्यो चाहिँ अझै कन्क्रिटली भन्दाखेरि जस्तो शीर्ष नेतृत्वमा जो बसिरहेको हुन्छ त्यो फेरिनुपर्छ भन्न खोजे होइन,
अब यस्तो छ हेर्नुहोस्, मैले त्यो त्यसरी पनि गर्न खोजेको होइन। शीर्ष नेतृत्वमा जो हुनुहुन्छ, होइन, सुन्नुहोस् न, एउटा मैले अघि नै भने व्यवस्थापकीय पाटो हो क्या यो।
अथवा पार्टीको नेतृत्व
हेर्नुहोस्, एउटा सिङ्गो प्रधानमन्त्री चटक्क परेको हिरो हुनुपर्छ भन्ने छैन, प्राइम अथवा नेपाली कांग्रेसको सभापति गजबको हिरो हुनुपर्छ भन्ने छैन। त्यस्तो राम्रो हुने भए एउटा कलाकार ल्याएर लगाइदिए हुन्छ, पार्टी सभापति बनाइदिए हुन्छ।
होइन। मैले त्यो लुक्सको त्यो बाहिरी सौन्दर्यको मात्रै कुरा गरिनँ, मैले एकजना व्यक्तिगत रूपमा
होइन, सुन्नुहोस् न, एउटा राम्रो प्रखर वक्ता हुने हो भने लडेर जल्ला बनाइदिनुहुन्छ, प्रखर वक्ता पनि जरुरी छैन। यहाँ सबैको सम्मिश्रण हो क्या, जसले हेर्नु सम्मानित होस्, जसले सबैलाई कुशल नेतृत्व दिन सकोस्।
अब निर्वाचनमा गएपछि त फेरि सबैको समृद्धि कसरी हुन्छ, समस्या त्यही भयो नि।
हो, सुन्नुहोस्, हो यो कुरो हेर्नुहोस्, हो यो कुरो के हो भने हेर्नुहोस्, कार्यकर्ताहरूले त्यो पार्टी पङ्क्तिका विभिन्न व्यक्तिहरूले अथवा विभिन्न निकायबाट आउने व्यक्तित्वहरू हुनुहुन्छ, ती व्यक्तिको ले सुझबुझका साथ त्यस्तो नेता छान्नुपर्छ। अब
अब निर्वाचन आउँदै गर्दाखेरि एक महिना अगाडि अथवा एक हप्ता अगाडि छान्ने कुरो भएन नि त्यसरी त, किनभने यो त एउटा संस्कार विकास हुँदै आइरहेछ।
होइन, अहिलेसम्म बिग्रिएको छैन।
तत्कालै निर्वाचनकै अगाडि आएर कसरी त्यहाँसम्म पुग्न सक्ने सम्भावना छ र?
हेर्नुहोस्, अहिलेसम्म बिग्रिएको छैन। अहिले सुन्नुहोस्, अहिलेसम्म म तपाईँलाई के सन्देश दिन चाहन्छु भने हेर्नुहोस्, सारा नेपाली कांग्रेस आबद्ध कार्यकर्ताहरू, सक्रिय सदस्यहरू, यी सबैलाई म एउटा सन्देश के दिन चाहन्छु भने अहिले भर्खरै नेपाली कांग्रेसले गाउँ वडा नगर अधिवेशन सकेको छ, जहाँबाट प्रत्येक गाउँ नगर वडाबाट क्षेत्रीय प्रतिनिधिहरू आउनु भएको छ।
कुरा गर्दा त सुन्दर नै सुनिन्छ।
हेर्नुहोस्, एकै जिल्लाहरू 3-4 वटा जिल्ला, 4वटा जिल्लाहरू बाँकी छन्, त्यो पनि धेरै ठाउँ भइसकेको छ भने ती आउने क्षेत्रीय प्रतिनिधिहरूले अब महाधिवेशन प्रतिनिधिहरू छान्नुहुन्छ। ती महाधिवेशन प्रतिनिधिहरूले के हुनु भने अब नेतृत्व चयन गर्ने मुख्य जिम्मेवारी तिनीहरूको छ।
मुख्य जिम्मेवारी अधिकार उहाँहरूको भयो।
हो, त्यसले गर्दा अहिलेसम्म बिग्रिएको छैन। अहिलेसम्म महाधिवेशन प्रतिनिधि चयन भइसकेका छैन। 22 गते पछाडि महाधिवेशन प्रतिनिधि चयन हुन थाल्छ अब 22 गते। अनि त्यस अवस्थामा बहुत सुझबुझका साथ हेर्नुहोस्, यो जुन क्षेत्रीय प्रतिनिधिहरू आउनु भएको छ, सबै जिल्लाबाट क्षेत्र गाउँ नगरबाट आउनु भएको छ, उहाँहरूले सुझबुझका साथ महाधिवेशन प्रतिनिधि चयन गर्नु जरुरी छ। अब र महाधिवेशन प्रतिनिधि आइसके पछाडि महाधिवेशन प्रतिनिधिबाट जुन केन्द्रीय कार्यसूचीको निर्वाचन हुन्छ त्यसमा बहुत सुझबुझका साथ हुनु जरुरी छ। यसले के गर्छ, नेतृत्व चयनमा हेर्नुहोस्, त्यसो भन्दा नेतृत्व चयन गर्ने सन्दर्भमा जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्न सक्दछन् महाधिवेशन प्रतिनिधिले। यसको लागि अब नेतृत्व चयन गर्ने सन्दर्भमा यो हुन्छ, यो हुँदैन, यो हुनुपर्छ भन्ने मेरो होइन। हेर्नुहोस्, मैले अघि नै भने कोही गीत गाउन जाने मान्छे लाने हो भने कलाकार लैदियो भयो, अथवा कुनै राम्रो व्यक्ति हुने भने त्यो कलाकार लैदियो भयो, तर सबैको सूझबुझ तर्फबाट सबैलाई समेटेर लान सक्ने राजनेता चाहियो। हेर्नुहोस्, यसको लागि कुनै पार्टीको कुनै गुटको नेता होइन। अब हेर्नुहोस्, सबैलाई समेट्न सक्ने को, कसरी समेट्न सकिन्छ?
त्यस्तो सम्भावना छ र भनेर फेरि मैले
होइन नि, यस्तो छ। हेर्नुहोस्, एउटा सम्भावना भनेको कुरो के हो भने हेर्नुहोस्, व्यक्ति पनि व्यक्तिले आफ्नो प्रवृत्ति सुधार गर्नुपर्छ के। म कसैको गुटको नेता छु, म छोडिदिएँ है, म सबैको हुन सक्छु भने मेरो आफ्नो अहिले जाहेर गर्नु पऱ्यो। मैले कुनै गुटगत रूपमा लाग्ने नेताहरू लाग्न भएन। यो म गुटको, मेरो मान्छे यो, त यो गुटको, तेरो मान्छे यो भन्ने गुटगत रूपमा लाग्ने बित्तिकै त्यो के भइन्छ, अब गुटको नेता भइन्छ।
फेरि हामी गुटकै कुरा गर्दाखेरि अब गुट भन्ने कुरा त केन्द्रदेखि स्थानीय तहसम्म पुगिसकेका कुरा तपाईँले फेरि भनिसक्नु भएको छ, अझै पनि ढिला भएको छैन, महाधिवेशन प्रतिनिधि छान्ने बेलासम्म पनि अझै मिलेर जान सकिन्छ भन्ने सम्भावना देख्दिनँ म त। देख्नुहुन्छ त्यस्तो तपाईँ?
म त्यस्तो निराशावादी छैन है। म चाहिँ यसमा निराशावादी किन छैन भने हेर्नुहोस्, अहिले हेर्नुहोस् जसरी जागरण अभियान छ गाउँ गाउँमा, केही फरक छ अघिल्लो पटकभन्दा। अहिले हेर्नुहोस्, 12 महाधिवेशनभन्दा अहिले अलिक फरक देखाएको छु मैले। हेर्नुहोस्, मैले नजिकबाट हेरिराखेको छु, केही युवाहरू आइराख्नु, धेरै युवाहरू आइराख्नु भएको छ। हेर्नुहोस्, नेतृत्व चयन लिने सन्दर्भमा युवाहरू जागरुक आइराख्नु भएको छ। धेरै जिल्लाहरू क्षेत्रीय प्रतिनिधिको रूपमा युवाहरू आएको देखिराखेको छु। हेर्नुहोस् एउटा, र धेरै अब प्रोफेसनल अर्गनाइजेसनमा काम गर्ने व्यक्तिहरू पनि क्षेत्र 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 पनि आइरहेको देखिरहेको छु मैले। किनभने अब एउटा विभिन्न पेसा व्यवसायमा लाग्ने व्यक्तित्वहरूलाई, बुद्धिजीवीहरूलाई पनि स्थान दिँदो रहन्छ, तल आउनुपर्छ कि भन्ने कुरामा जागरुक भइसकेका छन् अब। त्यसैले यसको लागि हेर्नुहोस्, अब बिस्तारै यो महाधिवेशन प्रतिनिधि छान्ने बेलासम्ममा सायद क्षेत्रीय प्रतिनिधि महाधिवेशन जिल्ला जिल्ला छानिँदा क्षेत्रगत रूपमा छानिएर आउँदाखेरिमा केही व्यक्तिहरू जो सिस्टमलाई विश्वास गर्छन् ती व्यक्तिहरू आउने सम्भावना बढी देखिरहेको छु मैले। ती व्यक्तिहरूले छानेको जुन एउटा केन्द्रीय नेतृत्व लेभलका केन्द्रीय सदस्य लगायतका नेतृत्व लेभल बस्ने व्यक्तिहरू छन्, अवश्य सुझबुझका साथ छान्छन् र छानिएको नेताले पनि आफ्नो पद जाहेर गर्नुहुन्छ पहिले नै कि म कुनै गुट उठ्न लाग्दिनँ, म यसरी जान्छु भन्ने कुराको प्रतिबद्धता जाहेर गर्ने र प्रतिबद्धता जाहेर गर्ने हिँड्ने हो भने कुनै समस्या हुँदैन।
हामी अन्त्यतिर आइपुगेका छौँ। अब त्यसो भनिरहँदाखेरि अहिले देशव्यापी रूपमा नै युवाहरू पनि अलिक बढिरहेछन् अथवा परिस्थिति पहिलाको भन्दा फेरिया छ भन्नुको अर्थ के पनि लाग्छ भने अब देउवा पक्ष अलिकको वर्चस्व बढी हुने देखिया छ भन्ने पनि लाग्छ। त्यही भन्न खोज्नुभयो?
होइन, यो बिल्कुलै होइन। मैले यसरी कुनै पार्टीको
जसरी कुरा गरे पनि एउटा पक्ष अर्को पक्ष भन्ने त आइ नै हाल्छ होइन, त्यसमा जति नै लुकाउन खोजे पनि।
होइन, सुन्नु, बिल्कुल हेर्नुहोस्, कुनै देउवा पक्ष अथवा संस्थापना पक्ष
अहिलेको पछिल्लो परिवर्तन अथवा अघिल्लो 12औं अथवा 11औं महाधिवेशनको भन्दा अहिले फरक भनेको चाहिँ देशभरिबाट त्यही अनुसारको देउवा पक्षको वर्चस्व बढ्ने सम्भावना देखिया छ भन्ने कुरा आइरहेछ।
यसो छ। हेर्नुहोस्, यस्तो छ होइन, हेर्नुहोस्, 5 वर्ष, अहिले 5 वर्ष होइन, बिल्कुलै 5 वर्ष पछाडि नेपाली कांग्रेसको महाधिवेशन हुँदैछ। 5 वर्ष अगाडि भएका सक्रिय सदस्य नभएका अहिले भइरहेका छन्।
त्यो हिसाबले केही फरक छ।
युवा त अवश्य आउँछन्, युवा आउँदैन, यो फलानाको आए, फलानाको आएनन्, फलानाको यति भए, बिल्कुल यसरी एउटा काल्पनिक रूपमा हेर्नुहोस्, परिकल्पना गरेर अनुमान गरेर यो नेताको बढी छ कि यसो घटी छ भन्न पाइँदैन। बिल्कुलै कुनै नेताहरूप्रति अविश्वास सिर्जना गर्ने अथवा कुनै नेताहरू लक्षित गरेर कमजोरी छ भन्ने म बिल्कुलै चाहन्न। मेरो लागि अथवा व्यक्तिगत रूपमा मेरो लागि सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेल सबै समान हुन्। तर उहाँहरू गुटगत रूपमा त्यो गुटको राजनीति मुक्त हुनु जरुरी छ। हेर्नुहोस्, जरुरी छ र सबल नेतृत्व दिने सक्षम व्यक्तित्वहरूलाई ल्याउने प्रयास उहाँहरूले गर्नुपर्छ।
अथवा यहाँसम्म अहिलेसम्म जति गुटगत रूपमा लाग्नु भए पनि अब नेतृत्वमा जो आउँछ उसले चाहिँ त्यसलाई छोडिदिनुपर्छ र अब पार्टीकै नेतृत्व मैले गर्छु भनेर अगाडि बढ्नुपर्छ।
गुटगत रूपमा छोड्नुपर्छ। हो, कोही नेपाली कांग्रेसको मान्छे हुनु पर्यो, न कि सुशील कोइरालाको, न शेरबहादुर देउवाको, न रामचन्द्र पौडेल, नेपाली कांग्रेसको मान्छे हुनु पर्यो। अब पार्टीगत रूपमा कुनै व्यक्तिको नभइकन नेपाली हुनसक्छ, कोही नजिक हुनसक्छ, कोही सुशील कोइराला नजिक हुन सक्नु होला व्यक्तिगत रूपमा, कोही रामचन्द्र पौडेल नजिक हुन सक्नु होला, कोही शेरबहादुर नजिक हुन सक्नु होला, तर त्यसले सिङ्गो राजनीतिक पार्टीगत रूपमा प्रभाव पार्न भएन।
अथवा नजिक नै भए पनि विचारका हिसाबले नजिक हुनु पर्ला।
यस हुनसक्छ, नजिक हुन सकिन्छ, तर त्यसलाई गुट गुटमा लिने र त्यसैको अहिलेमा जाहेर गर्दै हिँड्ने र त्यसैमा नेतृत्व गरेर हिँड्ने जुन एउटा गुट बनाएर हिँड्ने प्रवृत्तिलाई निरुत्साहित गर्नै पर्छ।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
आजको छ प्रश्नमा हामीले नेपाली कङ्ग्रेसको महाधिवेशनको सेरोफेरोमा रहेर डेमोक्रेटिक लयर्स एसोसिएसनका निवर्तमान अध्यक्ष कानुनविद यदुनाथ खनालसँग कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।